दिदी दाईहरूले मलाई साथ दिनु सपोर्ट दिनुभएको छ। म जस्तै दुःख पीडितलाई हेरेर माया गरिदिनु भएको छ। मैले पनि गाउँघरमा मेरो धेरै हजुरहरूको आशीर्वाद लागोस्, यो बाख्राहरूको राम्रोसँग सेवा सुविधा गरेर पालेर म जस्तै अरू दिदीबहिनीहरू दाजुभाइहरूलाई जस्तै मेरो दुःखमा साथ दिनुभएको छ, उहाँहरूलाई मेरो जस्तै अवस्थाहरू आयो भनेपछि मैले एउटा दुइटा बाख्रा त्यस्तै मैले पनि दिने नै छु, त्यो सोच गरिरहेको छु। नमस्कार, मैले आज यहाँ गाउँदेखि यहाँ सरहरूसँग सबैसँग भेट भएको छु। अनि त्यहाँ अमेरिकामा बस्नुहुने पुरी विनिता पुरी दिदी अनि डाक्टर भीमु जीपी दाईलाई धेरै धेरै मेरो हृदयदेखि मेरो मरिमरि धन्यवाद दिन चाहन्छु। म आज तपाईँहरूले गर्दाखेरि म सबभन्दा सर्वप्रथम त अगाडि दिव्या दिदीलाई नै दिन्छु। उहाँले नै मलाई आज यस स्थानमा ल्याउनु भयो। देश तथा विदेशमा सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले मलाई राम्रोसँग चिन्ने मौका दिनुभयो, चिनी पनि राख्नु भएको छ अझैसम्म। अझै अरू दाजुभाइ दिदीबहिनी मेरो भिडियोहरू हेर्नु भएको छैन भने अरू अझै भिडियो हेरेर मलाई माया गरिदिनु होला भन्न चाहन्छु। यहाँ यस्तो उमासम्म पुग्छु भन्ने मैले कहिले सोचे पनि छैन थिएँ। गाउँघरमै बसिरहेको मान्छे हो म। अब यो बाख्रा लगेर राम्रोसँग यसको स्याहार सुसार गरेर हाम्रो गाउँतिर अब यस्तो बोयर जातको उन्नति जातको बाख्रा पाल्ने गरेको छैनौँ। फर्स्टचोटि मैले सुरु गरिरहेको छु। गरेर मैले राम्रोसँग यसको स्याहार सुसार गरेर जस्तै मलाई उहाँ दिदी दाईहरूले मलाई साथ दिनु सपोर्ट दिनुभएको छ। म जस्तै दुःख पीडितलाई हेरेर माया गरिदिनु भएको छ। मैले पनि गाउँघरमा मेरो धेरै हजुरहरूको आशीर्वाद लागोस्, यो बाख्राहरूको राम्रोसँग सेवा सुविधा गरेर पालेर म जस्तै अरू दिदीबहिनीहरू दाजुभाइहरूलाई जस्तै मेरो दुःखमा साथ दिनुभएको छ, उहाँहरूलाई मेरो जस्तै अवस्थाहरू आयो भनेपछि मैले एउटा दुइटा बाख्रा त्यस्तै मैले पनि दिने नै छु, त्यो सोच गरिरहेको छु। मलाई यहाँसम्म साथ दिने सहयोग गर्ने, मेरो फोन कन्ट्याक्ट नहुँदाखेरि फोन कन्ट्याक्टहरू गरिदिने खेम बुढा मगर सरलाई पनि धेरै धेरै धन्यवाद छ। अनि अहिले मलाई यहाँ सबैले साथ सपोर्ट दिनुभएको त्यहाँ सर म्याडमहरूको सबैको नाम त मलाई थाहा छैन, त्यही पनि सबैजनालाई मेरो धन्यवाद छ। अनि त्यस पछाडि अब के गर्नु, अब यस्तै छ गाउँघरको बसाइ हो। कसैले भन्यो होलान् ए यो गरिब यो भिखारी कङ्गाल भएर यस्तो गरिरहेको रहेछ भन्ने सोच्नुभयो होला, कसैले यसले केही गर्नुपर्छ भनेर राम्रो सोच्नुभयो होला। त्यो आफ्ना आफ्ना इच्छा आफ्ना आफ्ना सोच अब त्यो हुने हो। तर उहाँहरूले सकेसम्म अब त्यस्तो नबुझ्ने कोही दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्न, बुझ्ने नै हुनुहुन्छ, बुझेर नै मलाई साथ सपोर्ट दिनुभएको छ। त्यही पनि अब कोही कसैले बुझ्नु भएको छैन भने मलाई राम्रो सोच्नु भएको छैन भने नराम्रो पनि नभनिदिनु होला। हस्, यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन सक्छु।
दुध खाइरहेको कमजोरी हुन्छ, नयाँ ठाउँमा अलि असजिलो मानेर अलिक दुब्लाउन पनि सक्छन्।
हजुर
त्यसमा अलिकति सानो मन गरेर यस्तो दुब्लायो यस्तो भयो भनेर चित्त नदुखाइनु होला। अब बाहिरबाट नयाँ ठाउँमा आउँदा गाह्रो हुन्छ, जसलाई पनि यो पशुलाई पनि गाह्रो हुन्छ, जस्तो हामीले पनि नयाँ ठाउँमा जाँदा त गाह्रो हुन्छ।
हजुर
त्यसमा अलिक दुब्लाउने, खाना नखाने, घाँस नखाने गर्छन्, त्यसमा चाहिँ नआत्तिनु होला।
हो हुन्छ। अनि दिउँसो घाँस कति कति टाइममा दिनुहुन्छ हजुरले?
घाँस त अब थोरै थोरै
हामीले अब बिहान दिउँसो साँझ चार टाइम टँगाइदिन्छौँ घाँस।
हजुर
अब पाठाहरूको लागि बाख्रा जस्तो जे मन लाग्यो त्यो खान्छन्, उनलाई कस्तो घाँस त्यो त्यही हिसाबले दिन्छौँ हामीले।
हजुर
अब ठुला बाख्रा जस्तो जे मन लाग्यो त्यो घाँस खान्नन्। अब तपाईँको त प्रशस्तै घाँस पाइन्छ, लैजातिर घाँसको लागि टेन्सन छैन।
खरी आजभोलि
हजुर
अब गाउँतिर त मकै गहुँ जौ प्रशस्तै पाइन्छ, किनेर मिसकोट गरेर पिस्दा पनि हुन्छ,
बगानमा।
हजुर।
बगान आउनु सबै खान्छ।
सब खान्छन् घाँस त।
यहाँहरू सबैलाई नमस्कार। लगायत यहाँ देश तथा विदेशबाट हेरिराख्नुभएको सम्पूर्णलाई पनि धेरै धेरै नमस्कार सहित धन्यवाद पनि छ। आज यहाँ यो जुनतारा बहिनीलाई बाख्रा हस्तान्तरण कार्यक्रम जो सबभन्दा पहिला त यो हेर्ने कथाको विद्या चपागाईको जो टोली हुनुहुन्छ उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले यस्ता यस्तै धेरै अप्ठ्यारा विवादमा परेका अनि विगत ठाउँहरूमा रहेका विभिन्न जो घटनाक्रमहरू र विभिन्न अवस्थामा रहेकाहरूको आवाज उठाउँदै अहिलेसम्म विभिन्न कार्यक्रम गर्दै आइराख्नु भएको अवस्थामा हाम्रो यो जुनतारा बहिनी पनि अहिले सानै उमेरमा जो काठमाडौँ गएर इँटाभट्टामा काम गर्ने क्रममा उहाँहरूसँग भेट हुनुभएछ र त्यसपछि उहाँहरू त्यतिखेरको भिडियो र अलि पछि पनि फेरि उहाँहरू रोल्पा आउने क्रममा उहाँहरूलाई भेट्ने एउटा चाहना अनुसार उहाँले जुनतारा बहिनीलाई भेट्नुभयो र उहाँको अवस्था देखेर जो उहाँहरूले एउटा भिडियो गरेर एउटा सामाजिक सञ्जाल मार्फत आफ्नो हेर्ने कथा मार्फत जो प्रस्तुत गर्नुभयो र त्यस तथा विदेशमा रहेर यो कथालाई हेरिसकेपछि उहाँहरूको एउटा आत्माबाट निस्के जो सहयोगको लागि अहिले उहाँ बहिनीलाई सहयोग गर्ने जो हुनुहुन्छ ललितपुरका विनिता पुरी र सबैजना अहिले अमेरिकामा हुनुहुन्छ, नुवाकोटको सर हुनुहुन्छ डाक्टर भीम उप्रेती, उहाँहरूले हाम्रो जुनतारा बहिनीलाई जुन सहयोग गर्ने मनसै लिएर उहाँहरूलाई सहयोग गर्न बहिनीलाई सहयोग गर्न लागिराख्नु भएको छ र त्यसप्रति उहाँहरूलाई र हाम्रो बहिनीप्रति बधाई पनि दिन चाहन्छु। यो सहयोग उहाँहरूले पाउनु भएको छ र जो सहयोगदाता हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो अनुसार गरेर यो बाख्रालाई राम्रोसँग पाल्नुहुनेछ र आगामी दिनहरूमा आफ्नो व्यवसाय जुन सोचिराख्नु भएको छ, आफ्नो योजनाअनुसार जुन कार्य सोचिराख्नु भएको छ त्यसलाई राम्रोसँग निरन्तर दिनुहुनेछ र आगामी दिनहरूमा जुनतारा बहिनीको धेरैभन्दा धेरै बाख्रा भएको भनेर सुन्न पाइयोस्, देख्न पाइयोस् समाचारहरूमा, खबरहरूमा, यो पनि भन्न चाहन्छु। र आउने दिनहरूमा उहाँले अगाडि पनि भनिसक्नु भएको छ, म जस्तै अरू यस्ता समस्यामा परेकाहरूलाई मैले पनि सहयोग गर्न सकौँ भन्ने पनि उहाँहरूको चाहना छ। त्यही अनुसार पक्कै पनि यहाँले आफ्नो व्यवसायलाई निरन्तर गर्नेछ र उहाँलाई सबैको आशीर्वाद पनि लाग्नेछ भन्न पनि चाहन्छु। र यो बाख्रा अहिले जो हस्तान्तरण गर्नुभएको छ उहाँहरूले पनि बहिनीलाई सहयोग पनि गर्नुभएको छ, उहाँहरूले पनि त्यसप्रति उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र यो जो सहयोगदाता हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बहिनीलाई आगामी दिनहरूमा यो व्यवसायलाई आफ्नो बाख्रा पालन व्यवसायलाई राम्रोसँग अगाडि बढाउँदै लानुहुनेछ भन्ने पनि चाहन्छु। यो भन्दै बहिनीलाई फेरि पनि शुभकामना दिन चाहन्छु, आफ्नो व्यवसाय राम्रो गर्नुहोस्।
डाक्टर भीम उप्रेती, टाँडी गाउँपालिका 3, नुवाकोट, नेपाल, हाल अमेरिकामा हुनुहुँदो रहेछ उहाँ चाहिँ। विनिता पुरी, ललितपुर, नेपाल, हाल अमेरिकामा।
रोल्पा नगरपालिका वार्ड नम्बर 10 ढबाङको खारबुन स्थायी ठेगाना भएकी हाम्रो जुनतारा बहिनी, जो चाहिँ हाम्रो विद्या चापागाईजीले हेर्ने कथामा खास गरी उहाँ चाहिँ सानै उमेरमा एउटा पढाइलाई छोडेर घरको
नानी अलि उता लैजानु।
मल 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 त्यो यो के
आर्थिक अवस्था सबै कुराले पढाइलाई छाडेर काठमाडौँ इट्टा भट्टामा चाहिँ इट्टा बोक्न गएको बेलामा हेर्ने कथामा एउटा झ्याउलीका जुनतारा भनेर उहाँहरूको एउटा स्टोरी बनाउनु भएको थियो उहाँले चाहिँ।
मल।
त्यसपछि धेरै चर्चा परिचर्चा भयो जुनताराको, कि आफ्नो एउटा सपना क्यारिकेचर गर्ने, रेडियोमा बोल्ने अनि भविष्यमा केही गर्ने भन्ने एउटा सपना बोकेर काठमाडौँ गएको, एउटा इट्टा भट्टामा काम गरिरहेको जुन त्यो भिडियो सार्वजनिक भइसकेपछि अत्यन्त चर्चा परिचर्चा भयो। त्यसले निकै तरङ्ग पनि ल्यायो। त्यसपछि फेरि त्यसको 5-6 वर्षपछि होइन जुनतारा, 6 वर्षपछि फेरि विद्याजी रोल्पा आएको सन्दर्भमा उहाँले चाहिँ फेरि जुनतारालाई आफ्नै घरमा भेट्न जानुभयो।
6 वर्षपछि।
त्यसपछि चाहिँ जुनताराको उहाँलाई भेट्न जाँदाखेरिको एउटा हेर्ने कथामै फेरि त्यो भिडियो आयो। त्यसमा चाहिँ जुनताराको कथा आइसकेपछि जुनताराको विवाह भइसकेको, सानी छोरी 3 वर्षको छोरी पनि भइसकेको, त्यो सबै कथाहरू सार्वजनिक भयो त्यहाँ भिडियो मार्फत। अनि देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले हेर्नुभयो। अनि धेरै मनकारीहरूले खास गरी जुनताराको त्यो भिडियोमा खास गरी एउटा जुन सपना थियो त्यो अहिले चाहिँ व्यवहारिक जीवनमा आइसकेपछि त्यो सपना त्यत्तिकै रहिराखेको अनि आफ्नो गाउँघरको जीवनशैलीको बारेमा देखिसकेपछि केही सहयोगी मनकारीहरूले चाहिँ जुनतारालाई सहयोग गर्न, जुनतारासँग चाहिँ एकाकार हुन चाहिँ उहाँहरूले चाहिँ खोजिराख्नु भएको देखिन्छ। त्यसै सन्दर्भमा चाहिँ तादी गाउँपालिका 3 नम्बर नुवाकोट नेपालका बासिन्दा र हाल चाहिँ अमेरिकामा बस्नुहुने डाक्टर भीम उप्रेती सरले खास गरी विद्याजीलाई पनि सम्पर्क गर्नुभएछ र विद्याजीहरूले फेरि चाहिँ यसरी प्रत्यक्ष रूपमा आफै फेरि चाहिँ सहयोग जुटाएर उहाँहरूलाई दिने त्यस्तो चाहिँ उहाँहरूले गर्नु हुँदैन। र यदि कसैले सहयोग गर्न चाह्यो भने सम्बन्धित मान्छेसँगै उहाँहरूलाई चाहिँ सम्पर्क गराउने, उहाँहरूले त्यो सहयोग त्यसरी चाहिँ गर्नुहुन्छ, उहाँहरूको त्यो एउटा विशेषता हो। जुनतारालाई उहाँहरूले सम्पर्क गर्नु खोज्नु, जुनताराको फेरि गाउँमा फोन पनि नलाग्ने अनि त्यो समस्याले गर्दाखेरि मलाई चाहिँ सहजीकरणको लागि स्थानीय सहजीकरण गरिदिनको लागि डाक्टर भीम उप्रेती सरले मलाई चाहिँ कन्ट्याक्ट गर्नुभयो। त्यसपछि उहाँसँग कुराकानी भइसकेपछि उहाँसहित केही साथीहरूले एकदमै त्यो उहाँहरूले भइकन एकदम प्रशस्त भएर अभियान चलाएर होइन कि एकदमै त्यो भिडियो हेरेर खास गरी जुनताराले त्यो लोकल बाख्रा पालेको र त्यो म अलि उन्नत जातको बाख्रा पाएँ भने यसलाई चाहिँ यिनलाई बेचेरै फेरि यही पैसाले चाहिँ उन्नत जातको बाख्रा किनेर व्यवसाय गर्छु अनि मतलब पाल्न पाए हुन्थ्यो भन्ने लाग्छ भन्ने कुराले हाम्रो भीम सरलाई अत्यन्तै छोएछ। त्यसपछि उहाँले चाहिँ म चाहिँ उन्नत जातको बाख्रा सहयोग गर्छु भन्ने खालको उहाँहरूको आयो। त्यसपछि चाहिँ उहाँले चाहिँ त्यो सम्पर्क गरिदिनु पर्यो भनेपछि मैले जुनतारालाई कुरा गरेँ। त्यसपछि जुनताराले चाहिँ हुन्छ म पाल्छु भन्ने कुरा गरेपछि हामीले चाहिँ यी बाख्रा चाहिँ कहाँ छ त अब उन्नत जातको अनि यो बोयर बाख्रा क्रस भएको र रोल्पामै फेरि क्रस गराएर जन्माएको यहीँको हावापानीसँग सुट हुनु पर्यो भन्ने हिसाबले गरेपछि हाम्रो चित्र दाईसँग यो छ अहिले चाहिँ एउटा बाख्राको मूल्य चाहिँ 25,000को दरले चाहिँ हुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो। र हाम्रो भीम सरसँग कुरा भएपछि चाहिँ उहाँले चाहिँ विनिता पुरी जो ललितपुर नेपालको हुनुहुन्छ र हाल चाहिँ अमेरिकै बस्नुहुन्छ उहाँ, अनि उहाँसँग पनि सरसल्लाह गरेर तिनवटा बाख्राको चाहिँ हामी चाहिँ दिउँ न त भन्ने खालको कुरा गर्नुभयो। र त्यहीमा चाहिँ यो खासमा 75,000 पर्ने भयो तिनवटालाई भने, तर चाहिँ हाम्रो चित्र दाइले फेरि यो कुरा सुनेर होइन म पनि चाहिँ मेरो तर्फबाट केही चाहिँ म पनि सहयोग हुन्छ मेरो तर्फबाट भने हुनाले हामीले चाहिँ यो भीम सरसँग कुरा गरेर अनि चाहिँ यो तिनवटा बाख्रालाई चाहिँ 60,000सम्ममा अनि उपलब्ध गराइदिने भनेर उहाँसँग हामीले कुरा पनि गऱ्यौँ। यहाँ पालेको फार्ममा कसरी पाल्नु हुने रहेछ, के दाना पानी, यसलाई स्याहार सम्हार कसरी गर्ने भन्ने कुरा हेरेर केही कुरा सिक्नुभयो भने सजिलो होला भन्ने हिसाबले हामीले चाहिँ गऱ्यौँ। त्यस कारण म एकदमै मेरो तर्फबाट हाम्रो डाक्टर भीम उप्रेती सर जो अमेरिकामा हुनुहुन्छ अनि विनिता पुरी अमेरिकामै हुनुहुन्छ, उहाँहरूलाई विशेष एकदम धन्यवाद दिन चाहन्छौँ। र बाँकी चाहिँ 5,000 चाहिँ अब यहाँबाट फेरि अटोमा लिवाङ लग्नु पर्यो, त्यसपछि फेरि चाहिँ गाउँ लग्नु पर्यो, आउने जाने हिसाबले चाहिँ व्यवस्थापनको लागि भनेर जुनतारालाई हामीले चाहिँ हस्तान्तरण गर्नेछ त्यो पैसा चाहिँ। त्यसरी चाहिँ हामीले चाहिँ उहाँहरूले पठाएको पैसाबाट 60,000को उहाँहरूलाई हाम्रो दाइले चाहिँ त्यो उपलब्ध गराउनुहुन्छ। 15,000 जति उहाँले चाहिँ मेरो तर्फबाट पनि छुट भयो भन्नुभएको छ र बाँकी उहाँहरूले पठाएको 5,000बाट आउने जानेको जुनतारालाई चाहिँ बाख्रा त्यहाँसम्म लग्न सहज होस् भन्ने हिसाबले चाहिँ हामीले त्यो हस्तान्तरण गर्नेछौँ।
अलि त यिनलाई खट्नुपर्छ, यिनलाई मिहिनेत गर्नुपर्छ, नगरेर हुँदैन। अब मैले त अब एउटा बाख्रालाई 2,80,000 पनि हालिदिन ल्याएँ, 4,000 रुपियाँ किलो बोकालाई पनि हालिदिन ल्याएँ मैले।
त्यस्तो पनि बेच्नु।
अब त्यसो पनि बेच्नु पनि बेचियो। अब अहिले त्यस्तो छैन र भए पनि अरूभन्दा योलाई हामीलाई चाहिएको मासु हो, मासुमा फाइदा छ, योमा धेरै राम्रो छ भन्ने बुझेको छु मैले। अब अरूले के बुझ्छन् होइन, अब सबै सकेसम्म यही हो। अहिलेसम्म ठिकै छ। अब एकजनाले रोजगार पनि यही बाख्राबाट रोजगार पनि दिइएको छ। वर्षमा 2-4 लाखको बेचिन्छ। त्यही हो। अब छैनन् धेरै बाख्रा पनि छैन, अब दुईवटा बुढाबुढी हो, अब एकजना राखेका छौँ, यस्तै हो। हुन्छ, नहुने कुरो होइन, काम गर्नुपर्छ, खट्नुपर्छ। 6-6 महिनामा पनि राम्रो भयो भने बाली खोजिहाल्छ, त्यतिखेर 6 महिनामा यिनलाई पाठा नलाइदिने। हामीले 8 महिना क्रस गऱ्यो भने बल्ल त्यहाँबाट एक वर्ष हो, अथवा छिटै भयो भने 8 महिनाभन्दा पहिला नलाइदिने यिनलाई, किनकि परिपक्व भए हुन यिनीहरू पनि।
एक वर्ष भन्नु कि एक वर्ष
यिनीहरू बालविवाह जस्तै हुन्छ।
त्यसपछि त्यस्तै हो।
छिटै त लिन खोज्छन्, तर छिटै लिएपछि आमा पनि राम्रा हुन्नन्, बच्चा पनि राम्रो हुन्न।
लिएपछि उनी पनि कमजोर हुन्छन्, त्यसको कारणले गर्दाखेरि यिनलाई अलि सकेसम्म हुँदैन, वर्ष सकेसम्म 1 वर्ष पुगेर
शारीरिक परिपक्वता हुँदैन कि यिनको।
एक वर्ष क्रस त गर्नुपर्छ।
क्रस गराएपछि राम्रो हुन्छ। त्यसले पहिला सुरु आउने दुईवटा जन्माइदियो, त्यसपछि 3वटा जन्मायो, फेरि त्यसपछि दुईवटा, फेरि 3वटा, फेरि पछि 3वटा, त्यसो गऱ्यो।
पछि चारवटा।
पछि
कम्तीमा दुईटासम्म चाहिँ जन्माउँछन् होइन?
चारवटा पनि जन्मा, चारवटै बचे।
चारवटा पनि जन्मायो बचे पछि
अलि स्याहार्न गाह्रो हुन्छ बच्चाको
स्याहारे अलि गाह्रो हुन्छ, र जे होस् उनलाई अलिक सेवा गर्नु पऱ्यो।
कति धेरै बेर गरी त्यसले 8-10 बेर नै
गऱ्यो गऱ्यो त्यसले
अनि कस्तो
गर्यो
गऱ्यो गऱ्यो।
खोर बनाउनमा केही सुझाव छ?
खोर बनाउनुमा हामीलाई दिएको थियो, प्रदेश सरकारले अलि सुविधा दिएको थियो,
अनुदान।
कस्तो खालको खोर भयो भने राम्रो?
हाम्रो अनुदान दिएको थियो। हजुर, योलाई खोर बनाउनलाई सकेसम्म अलि त हामीले गाउँघरमा तार भन्छ अरे, त्यसै बनाइदियो, फल्ले सल्ले हालिदिने, त्यो भयो भने ओभानोमा बस्न मन
हावा खेल्ने
जस्तै हामीले त खोर बनाउँदा हावा जस्तै घामहरू पनि टक्क जाओस्, घाम आउने बेला घाम पस्ने छायातिर नै राम्रो हुन्छ।
पराउँछ। ल
यो घरले
जुकाको औषधि पनि लाग्नु होला।
जुगा
जुगाको औषधि हजुरले लोकल पाल्नु, लोकललाई पनि खुवाउनुहोस्।
दिन्छ
त्यसलाई पनि दिने, अब त्यही हो नि।
अनि जुङ्रा उपाउहरू पर्छन्, जुङ्रा उपाउहरू औषधि पाइन्छ, त्यसलाई पानीमा फिटेर बेला बेलामा लगाइदिनु।
यो कति पर्सेन्टवाला हुने यिनीहरू?
यिनी
100% नै भने नि।
100% हुन्।
अब यहाँ चाहिँ जुनतारा मार्फत नै तपाईँलाई चाहिँ हामी रकम हस्तान्तरण गर्दैछौँ।
अनि ल
केही छैन।
एकछिन है जुनतारा, तपाईँलाई पनि धन्यवाद,
ल हजुरहरूलाई पनि धन्यवाद।
छुटमा दिनुभयो होइन, एकदमै जुनतारालाई फलो।
हजुर, यो पस्दैन, भित्र पस्ने ठाउँ अलग छ,
एक दुई हप्ता त यिनीहरू
यो भित्रबाट अर्को छ अरे।
गेलान।
रेउगाको बाख्रो अब धवाङ जाने भए फलोस् फुलोस् होइन दिदी? आशीर्वाद छ।
आशीर्वाद छ। ए मान्छेलाई कहाँ कहाँसम्म लगिन कति बनाइसके।
म नम्बर पठाइदिन्छु तिमीलाई है। यहाँ भएको केही केही बुझाउनु भयो भने
मेरो मोबाइल बिग्रिएको छ कि त्यहाँ बनाउनु पठाइ।
अहिले स्विच अफ छ, अहिले पछि हुन्छ। ल यहाँ पहाडी रेलवाला भइदियो अझ गजब हुन्थ्यो, यो चाहिँ कडै हुन्थ्यो र।
जुनतारा हामी बाइकमा आउँछौँ, तिमी पनि यहाँ खस्ला।
चढ।
त्यहाँ भेटनरी हस्पिटलको थाहा छ नि तपाईँले, त्यो गेटनेर है, त्यहाँ तल जानु पर्दैन, माथि रोडमा है।
तिनवटैको समात्नु है त्यो
ल भेटनरी जानु, त्यहाँ उताको औषधि बिमाको उ गर्नुपर्छ।
हेर्ने कथाकै पात्र जुनतारा यहाँ आइपुग्नु भएको छ है हजुर। ल ल ल हेर्नुहोस् है, बाख्रो चाहिँ अब तपाईँले छान्नु पर्यो यहाँ।
सबैजनालाई।
अब घरमा गएर फलोस् फुलोस् भन्नु पर्यो।
हजुर
अब विद्या म्यामसँग चाहिँ एउटा सुदिनमा तपाईँको भेट भएर रहेछ होइन, उहाँको समयमा त्यो समयमा तपाईँको मुखबाट चाहिँ भगवान् बोलेर रहेछन् एक प्रकारले मान्ने मान्छेलाई होइन।
हजुर हो
तपाईँले त्यो शब्द बाख्राको कुरा नआए भए अहिले यो बाख्राको कुरै आउँदैन थियो नि।
हजुर
भनेपछि त्यो समय घडी पला तपाईँको अनुकूल रहेछ भन्नेदेखि तपाईँलाई कस्तो लाग्यो?
हजुर हो सर। मलाई धेरै खुसी लाग्छ अब पहिलेको भन्दा अहिले उहाँहरूसँग भेटघाट गरेर त्यहाँ म्याडमहरूले मलाई चिनाइदिनु भएर हजुरहरूसँग आज सबैसँग भेट भएको छु, धेरै नै खुसी छु।
त्यो बडमा सचिव हो नि।
उहाँलाई धेरै धेरै मरिमरि धन्यवाद, आशीर्वाद दिनुहोस् हजुरहरूले। म अझै पनि हजुरसँग भेट भइराख्नु पाऊँ, तपाईँहरूसँग हाँस्नु बोल्नु पाऊँ।
अब सुन्नु न, यो बाख्रो त लैजाने भन्ने भयो, तपाईँसँग लोकल बाख्रा पाल्ने सिप त छ होइन।
हजुर हजुर हो
अब यो चाहिँ बयर बोका भन्ने चाहिँ जातको हो भन्ने आयो होइन।
हजुर
अब यो चाहिँ लिबाङमा यहाँ पालिराखेको छ, रेउगामा पालिराखेका छन् भने धबाङमा नपाल्ने कुरा त होइन, बराबर हाइट हो, हावापानी एउटै हो, त्यति फरक पर्दैन।
हजुर
तर यसले अलिअलि दाना खान्छ भन्ने छ, दानाको जुगाड हुन्छ हुन्न। अब फेरि यहाँबाट एकजना व्यक्तिले कहाँ कहाँ अमेरिकामा बस्ने मान्छे नेपालकै भए पनि हाम्रो गाउँठाउँको होइन, उहाँले चाहिँ तपाईँलाई डोनेसन गर्नुभएको छ।
हजुर हो हजुर
डोनेसन गरिसकेपछि बाख्रा मरिगयो, बाख्रा बेची खाइयो, मतलब त्यो भयो भने त उहाँहरूको मन पनि दुख्छ होइन।
भने
फेरि अर्कोजना अहिले चाहिँ रोल्पाको मान्छेले दिनुभयो, भोलि अर्को डोल्पाको मान्छे दिनुहोला होइन र, खोटाङको मान्छेले दिनुहोला।
हो आइडिया छ। हजुर हो
उहाँहरू त यस्तो आफ्नो कमाइको केही पर्सेन्ट चाहिँ खर्च गर्ने एउटा चाहिँ मानवीय धर्म सोच्ने मान्छेहरू हो, दाता हो हाम्रो लागि।
हजुर हो
जुनताराले राम्रोसँग बाख्रो पालिदियो भने भोलि बिहान अरू अरू जुनताराहरूले पनि यो पाउने बाटो बनाइदिनुपर्छ।
हजुर हो हो
तपाईँलाई कस्तो लाग्छ यो गएर म पालुला जस्तो लाग्छ लाग्दैन? अहिले हिँडी एक प्रकारले यसो सोच्दै जाँदाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
पालिन्छ सर, अब किन नपाल्नु, गाउँघरमा हामी गर्नुपर्ने दुःख नै। अब हाम्रो अरू जागिर केही छैन, अब उसकै मात्र त हो, अब स्याहार सुसार गर्ने पाल्ने।
अनि पाठा कुन हो अब?
पाठा त बाहिर गएको छैन।
ल खै बाहिर गएको छ कुन?